नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, म राजु ढुङ्गाना प्रणिल। धेरैको मित्र थोरैको दुश्मन, म राजु ढुङ्गाना प्रणिल। आज पत्रकार रवि लामिछानेजीको बारेमा उहाँसँग सम्बन्धित जुन कुराहरू बाहिर आयो त्यसबारेमा अलिकति मलाई पनि भन्न मन लाग्यो। पत्रकारिता जगतमा पछिल्लो समय क्रान्ति ल्याउने पत्रकार रवि लामिछाने प्रति विष वमन गर्ने, आफूलाई स्वघोषित राजनीतिक विश्लेषक एवं पत्रकार बताउने दिल निशानी मगर भाइ पासपोर्ट र नागरिकताको थोरै रङ्ग फेरिँदैमा जन्मजातै नेपाली भएको रवि लामिछानेको त्यो नेपाली रगतको रातो रङ्ग फेरियो र तपाई पनि त दिल निशानी मगर भाइ युएईमा हुनुहुन्थ्यो। तपाईले त यो पनि भन्नुभयो कि म त जनयुद्ध लडेको मान्छे आदि इत्यादि भनेर त्यसको क्रेडिट लिएर आफ्नो भुँडी भर्ने जुन चेष्टामा हुनुहुन्छ, यदि तपाई साँच्चै जनयुद्धमा लड्नु भएको थियो हुनुहुन्थ्यो भने तपाईको कार्यक्षेत्र कहाँ थियो त्यस बखत, तपाईका फिल्ड कमान्डरहरू को को थिए र त्यो जनयुद्ध ताकामा तपाईसँग भएको केही प्रमाणहरू छन्, तपाई संलग्न भएको केही प्रमाणहरू छन् भने सार्वजनिक रूपमा त्यो विवरण पेश गर्नुहोस्। हो, तपाईलाई माओवादी मन पर्ला, माओवादीप्रति तपाईको आस्था होला, तपाई यो भन्नुहोस्, पछिल्लो समयमा माओवादीको केही कार्यहरू मलाई मन पर्यो र मैले आस्था राखेँ जो शान्ति प्रक्रियापछि आदि भनेर भन्नुहोस्, त्यसलाई म मान्न तयार छु। तर जनयुद्धमै म थिएँ भनेर जसरी तपाईँले झुट बोलिरहनु भएको छ, यदि यो झुट होइन भने तपाईँले यसको पुष्टि गर्नुहोस्। रवि लामिछानेले जनयुद्धको अपमान गर्यो भनेर पनि तपाईँले भन्नुभयो। मैले तपाईँको एउटा स्ट्याटस हेरेको थिएँ। रवि लामिछानेले यसो भनेका छन्, दिल निशानी मगरजी, जनयुद्धमा तपाईँले कसैको छाती ताकी ताकी सिउँदो पुछिरहँदा, कसैको कञ्चड ताकी ताकी टुहुरो बनाइरहँदा म अमेरिकामा बसेर केही नेपालीहरूलाई सहयोग गरिरहेको थिएँ। मैले पनि आफ्नो ठाउँबाट सहयोग गरिरहेको थिएँ। दिल निशानी मगर भाइ, तपाईँले जस्तो देश परिवर्तनको निम्ति महान योगदान दिन सकिन होला, तर मैले मेरो सिचुएसनमा त्यति बेला जस्तो सिचुएसन थियो त्यस अन्तर्गत रहेर मैले जति सक्थेँ मैले नेपालीको निम्ति सहयोग गरेको छु। देशप्रतिको माया छातीभित्र राखेको छु। अब तिमीलाई मेरो छातीको आयतन नापेर देशभक्तिको प्रमाणपत्र मैले पेश गर्न पर्ने हो र? यो रवि लामिछानेजीको तर्फबाट मैले बोलिरहेको छु, दिल निशानी मगर भाइ, जस अन्तर्गत उहाँले केही शब्दहरू, उहाँले बोलेका शब्दहरूलाई मैले सापटी लिएर पनि मेरो आफ्नो भनाइमा मिसाएको छु। अब रवि लामिछाने जस्ताले, म जस्ताले देशभक्तिको आयतन नापेर, छातीको आयतन नापेर तपाईँलाई प्रमाणपत्र पेश गर्न पर्ने हो। हो, रवि लामिछाने 14 वर्ष अमेरिका बसेका थिए, उनको कागजात मिलाउन अझै बाँकी छ, तर उनी गैर नेपाली होइनन्। हो, उनी आफ्नो बाध्यता व्यवस्थाको कारणले उनी अमेरिका गए, चाहे त्यो उनी आफ्नो जीविकोपार्जन गर्न होस् वा परिवार पाल्न होस्, उनी गए। जसरी तपाईँ युएई जानुभयो, जसरी म मलेसिया आएँ, उनी पनि त्यसरी नै अमेरिका गए। अमेरिका गएको व्यक्ति जो रवि लामिछाने पहिले नै एक्स्ट्रा अर्डिनरी पर्सनालिटी थिए। अब एक्स्ट्रा अर्डिनरी पर्सनालिटी भएको मान्छेलाई अमेरिकामा ग्रिन कार्ड र पिआर पाउन दिल निशानी मगर भाइ तपाईँलाई र मलाई जस्तो गाह्रो पर्दैन, उनले त्यहाँ सजिलै प्राप्त गरी लिए। र रवि लामिछानेले यो पनि भनेका छन्, हुर्किँदै जाने क्रममा मान्छे परिपक्व हुँदै जान्छ, त्यो परिपक्वताले त्यस किसिमका चेतनाहरू जन्माउँछ।
म परिपक्व भएँ, त्यसपछि म आफ्नै देशमा केही गर्छु भन्ने अठोट राखेर म नेपाल आएको छु भनेर उसले भनेका छन्। यो गलत हो त? हो, केही कागजात मिलाउनु पर्ने, केही चाहिँ कानुनहरू अन्तर्गत सबै चिज मिलाउनु पर्ने त्यो बाध्यता अथवा त्यो आन्तरिक रूपमा आन्तरिक बाध्यताहरू उनमा छ, नभएको होइन, त उनले मिलाउँदैछन्। तपाईँलाई आपत्ति किन दिल निशानी मगर भाइ? रवि लामिछानेले असहायमा परेका, अन्यायमा परेकालाई न्याय दिनको निम्ति सम्बन्धित निकायको ढोका ढकढक्याउनु तपाईँलाई डाह भए हो कि? नेपालका भ्रष्टाचारी, व्यभिचारी, घुसखोरी, जनतालाई ढाँट्ने, देशलाई ढाँट्ने मान्छेहरूको सबै विवरण बाहिर ल्याएर नङ्ग्याउँदाखेरि तपाईँलाई डाहा र रिस भयो हो कि? होइन भने दिल निशानी मगर भाइ, रवि लामिछानेले यति राम्रो काम गर्दा गर्दै तपाईँलाई आपत्ति किन? दिल निशानी मगर भाइ, तपाईँले रवि लामिछानेलाई विदेशी पर्यटक शुद्ध भन्नुभयो, ठिक छ, हो, उनी विदेशी पर्यटकै मानौँ ल। उनले अमेरिकी ग्रिन कार्ड, त्यो पिआर अथवा त्यो पासपोर्ट त्यो फिर्ता नगरुन्जेलसम्म उनलाई अमेरिकन पर्यटकै मानौँ। अमेरिकन पर्यटकै भए पनि उनले नेपालीलाई राम्रो गरेका त हो नि। उनले राम्रो गरेको कार्यलाई त सम्मान गर्नुपर्छ कि पर्दैन दिल निशानी मगर भाइ? रवि लामिछानेले त पर्यटक भएर नेपालीको निम्ति, देशको निम्ति राम्रो गरिरहेका छन्, गरेका छन् भने दिल निशानी मगर भाइ, तपाईँले नेपाली भएर चाहिँ के गर्नुभयो? तपाईँ पनि त पत्रकारै भन्नुहुन्छ क्यारे आफूलाई, मैले त त्यति थाहा पाएको छैन, सुनेको कुरा। तपाईँले, मैले, तपाईँ र म जस्ताले फेसबुकमा यो भएन त्यो भएन आदि इत्यादि भनेर जसरी खोकेर बस्छौँ, रवि लामिछानेले त्यसरी खोकेर बसेका छैनन् दिल निशानी मगर भाइ। रवि लामिछानेले एक दुई दिन टिभीमा देखाइदिएर, एक दुई दिन पत्रिकामा समाचार निकालिदिएर त्यस पछाडि पन्छिने गरेका छैनन्। उनले जबसम्म उनले उजागर गरेका केसहरू सल्भ हुँदैन तबसम्म उनले सम्बन्धित निकायको ढोका ढोकढक्याउन छोडेका छैनन्। उनले उठाएका केसहरूको सल्भ गरेर न्याय दिएका छन् ती अन्यायमा परेका, असहायमा परेका, समस्यामा रहेका नागरिकहरूलाई। एउटा पत्रकारले गर्न पर्ने त्यही नै हो। देश बनाउनको निम्ति पत्रकारको कति अहम महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा नागरिकले न्याय पाउनको निम्ति, एउटा नागरिकको समस्याको समाधानको निम्ति पत्रकारले कतिसम्मको भूमिका खेल्न सक्छ भन्ने उदाहरण रवि लामिछानेले दिएका छन् नेपालमा। र रवि लामिछानेले पत्रकारिता जगतभित्र देखा परेको विकृतिप्रति, त्यो विकृतिको विरुद्धमा विद्रोह गरेका छन्। दिल निशानी मगर भाइ, तपाईँ र ऋषि धमला जस्तो या अन्य केही दुई चारजना पत्रकार जस्तो नेताहरूलाई आफ्नो आफ्नो स्टुडियोमा बोलाएर कथित सिद्धान्त र चाहिँ फिलोसोफीका चाहिँ बहस गरेर समय बिताउने काम गरेका छैनन् उनले। उनले सिधा कुरा जनतासँग, जनताका प्रत्येक नागरिकको समस्या के छ सुनेर उनीहरूका समस्या सम्बन्धित निकायसम्म लगिदिने कार्य गरेका छन् उनले। दिल निशानी मगर भाइ, तपाईँलाई यो पनि थाहा छ उनले राम्रो काम गरिरहेका छन्। तपाईँलाई यो पनि थाहा छ उनले त्यो ग्रिन कार्ड फिर्ता गर्न, त्यो पिआर फिर्ता गर्न, त्यो पासपोर्ट फिर्ता गर्न प्रोसेसिङ गरिरहेका छन्, नेपालको सम्बन्धित निकायहरूमा धाइरहेका छन्। तपाईँलाई यो कुरो थाहा छ। त्यो थाहा हुँदा हुँदै तपाईँले यी कुराहरू जसरी बाहिर ल्याउनु भयो, तपाईँको नियत सफा देखिँदैन दिल निशानी मगर भाइ। तपाईँले यो पनि भन्नुभएको छ, यी कुराहरू मैले रवि लामिछानेलाई व्यक्तिगत रूपमा पनि भनेको छु भनेर भन्नुभएको छ। यदि व्यक्तिगत रूपमा भनिसक्नु भएको छ भने कुरो सकियो त। तपाईँले यस अवस्थामा यसरी बाहिर जसरी ल्याउनु भयो त्यो किन आवश्यक थियो त? आवश्यकता त थिएन। तपाईँले आज रवि लामिछानेले जनयुद्धको पनि अपमान गर्यो भनेर जसरी आरोप लगाउनु भयो, तपाईँ पनि दिल निशानी मगर भाइ युएई बस्दा शहादत प्राप्त गरेका साथीहरूको फोटोमा प्रचण्डको फोटो जोडेर 17,000 जनाको चाहिँ हत्यारा प्रचण्ड, लाल गद्दार प्रचण्ड, धेरैको सिउँदो उडाउने, धेरैलाई चाहिँ टुक्रा बनाउने प्रचण्ड भनेर राखेका स्ट्याटसहरू मसँग अझै सुरक्षित छन्। दिल निशानी मगर भाइ, तिमीले त्यस्तो गर्दाखेरि जनयुद्धको अपमान नहुने। रवि लामिछानेले तिमीले ताकी ताकी छातीमा गोली हान्थ्यौ यति बेला भन्दा त्यो जनयुद्धको अपमान हुन्छ कतै? छातीमा ताकी ताकी गोली हानेकै हो, कञ्चड ताकी ताकी गोली हानेकै हो, आवश्यकता थियो हानियो। तर उनले जनयुद्धको अपमान गरेका छैनन्। त्यहाँ जनयुद्ध ठिक थिएन वा कथित जनयुद्ध भनेर भनेका थिएनन्। उनले भनेका छन्, दिल निशानी मगर भाइ, तपाईँले जस्तो देश परिवर्तनको निम्ति त्यो महान योगदान मैले दिन सकिनँ होला, यो शब्द उनले भनेका छन्। तर अमेरिका बसेर मैले सक्ने जतिसम्म सक्थेँ त्यतिसम्म मैले नेपालीको निम्ति काम गरेको छु, सहयोग गरेको छु भनेर भनेका छन्। यसो भन्दा जनयुद्धको अपमान कहाँनिर भयो? दिल निशानी मगर भाइ, तपाईँ हामी मार्क्स र माओका फोटो सिरानीमाथि भित्तामा टाँगेर पूजा चाहिँ गर्छौँ, तर जन्मजातै नेपाली रवि लामिछाने चाहिँ नेपाली होइन, यो त यस्तो थियो, आदि थियो, इत्यादि थियो भनेर हामी सार्वजनिक रूपमा आलोचना गर्छौँ र त्यो रवि लामिछानेले गरेको सराहनीय कार्यलाई हामीले निश्चय पार्न चाहिँ खोज्छौँ। यो कहाँसम्मको ठिक हो, यो कहाँसम्मको सही हो? यदि रवि लामिछानेको ठाउँमा साँच्चैको विदेशी नागरिक आएर नेपालमा साँच्चैको राम्रो केही गरेको भए दिल निशानी मगर भाइ, तपाईँ आफैले स्ट्याटस राखेर वाह वाहै र प्रशंसाको चाहिँ शब्दहरू जडान गरेर आफ्नो फेसबुक वालमा पोस्ट गर्नुहुन्थ्यो। तर जन्मजातै नेपाली भएको रवि लामिछानेले राम्रो काम गर्दाखेरि तपाईँलाई तपाईँको मुटु किन जल्यो, तपाईँलाई किन आपत्ति भयो? या त रवि लामिछानेले मेरो भाग खोस्न आयो भनेर तपाईँले सार्वजनिक रूपमा भन्नुहोस्, होइन भने रवि लामिछानेको बारेमा त्यस किसिमको कुरा बाहिर तपाईँले ल्याउनु भनेको तपाईँको नियत वास्तवमै कालो छ, तपाईँको नियतमै दाग छ भनेर त स्पष्ट छ। दिल निशानी मगर भाइ, यदि रवि लामिछानेले कागजी प्रोसेस मिलाएका छैनन् भने उनले मिलाउनु पर्छ, त्यसमा म सहमत छु। तर उनले आफ्नो आन्तरिक रूपमा त्यो कागजात मिलाउने प्रोसेसका कामहरू गर्दै गर्दाखेरिमा तपाईँले यस किसिमले जसरी उनको चरित्र हत्या गर्न खोज्नुभयो वा उनको छविमाथि दाग लगाउन खोज्नुभयो, यो एकदमै बेठिक गर्नुभयो दिल निशानी मगर भाइ। यो कुरो बाहिर ल्याउन जरुरी थिएन। रवि लामिछाने त्यो कागजी प्रक्रिया नमिलाइकन उनी आफै पनि नेपाल बस्न सक्दैनथे, बस्न मिल्दैनथ्यो। यसको चेतना रवि लामिछानेलाई पनि स्पष्ट छ। तपाईँले रवि लामिछानेले कुन कुन निकायमा गएर ती कागजात मिलाउनको निम्ति प्रोसेसिङ गरिरहेका छन् भन्ने कुरो तपाईँले बुझ्नु भएको छ सायद। त्यो बुझ्दा बुझ्दै पनि तपाईँले जुन प्रकारले उनलाई उडाउने दुष्प्रयास गर्नुभयो, कि त तपाईँ कतैबाट परिचालित हुनुपर्छ, कि त तपाईँ र ऋषि धमलाको गहिरो दोस्ती हुनुपर्छ, होइन भने त दिल निशानी मगर भाइ, कहीँको पासपोर्ट र नागरिकता लिँदैमा देशप्रतिको माया त्यो मेटिँदैन, देशप्रतिको माया हराउँदैन दिल निशानी मगर भाइ। हो, केही समय बाध्यताले गर्दा, व्यवस्थाले गर्दा विदेशमा बस्छौँ, त्यहाँको ग्रिन कार्ड लिएर बसौँला, पिआर लिएर बसौँला, त्यो अलग कुरा भयो। तर जन्मजातै एउटा नेपाली, म त्यहाँको सबै सुख सुविधा, ग्रिन कार्ड, पिआर आदि इत्यादि त्यागेर म आफ्नै देशमा केही गर्छु भनेर ऊ फर्किन्छ र फर्किएको केही समयसम्म उसको कागजात मिलाउन समय लाग्छ भने उसको त्यो बाध्यतालाई हामीले बुझ्ने कि नबुझ्ने? दिल निशानी मगर भाइ, तपाईसँग धेरै कुराहरूमा बहस गर्नुपर्ने छ। आउनुहोस्, फेसबुक लाइभमा तपाईसँग म बहस गर्न तयार छु। तपाईलाई म यहीँबाट यही भिडियो मार्फत निमन्त्रणा गर्छु। यदि यो भिडियो तपाईसम्म पुगेछ भने मैले अहिले भनेका कुराहरूको जवाफ दिनुहोला। धेरै कुरा भन्न मन थियो, तर तपाईलाई अलिकति जनाउदिनको निम्ति मात्रै मैले यति आज बोलेँ। बाँकी तपाईँ र म भेट भएर अथवा फेसबुक लाइभमा बहस गरौँ। आउनुहोस्, तपाईलाई म निमन्त्रणा गर्छु।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।